जना हिँड्न पाइन्न है। आज चाहिँ हामी के लिन जाँदैछौँ अरे बुढी?
सब्जी। म सब्जी।
सब्जी। बुढी सब्जी लिन, म चाहिँ अर्को बुढी लिन जाँदैछु। किन भन, जोसँग धेरै टाइम बिताइन्छ नि त्यो भनेको बुढी सर हो कि होइन?
किन? त्यो मसित धेरै टाइम बिताउँछ।
अनि मैले अर्को बुढी भनेपछि सेकेन्ड बुढी के होइन, सेकेन्ड बुढी लिन जाँदैछु। सो किप वाचिङ, के के गर्छौँ, कसरी ल्याउँछौँ, कहाँबाट ल्याउँछौँ भन्ने कुरा है त। यहाँ मैले साथीलाई बोलाएको छु, साथीलाई चाहिँ प्र्याङ्क गरिदिन्छु है त। के भन्छु भन्दा किन लिन आइस भन्छु, मसँग बाइक छैन त्यसैले गर्दा है। कहाँ निस्?
बोलाएको
कसले बोलायो तँलाई?
आइज।
नमस्ते।
तँलाई बोलायो कसले र भनेको?
नमस्ते, के छ
सन्चै राम्रै हुनुहुन्छ।
ठिकै छ।
तँलाई कसले बोलायो र?
आइज न।
होइन के, मसँग हामी आइन्छ जा।
हो।
अँ के।
त्यसो भए म गएँ।
आजको भ्लग सुरु हुन्छ यहाँबाट। मिसेस नेउपानेलाई आफ्नो गन्तव्यमा छोडेपछि हामी हाम्रो गन्तव्यमा लाग्यौँ। सुरुमा मेरै नाम थर मात्रै फरक पार्नुभएका बेलबासे दाईलाई हामीले भेट्यौँ र पिसी लिन भनेर अर्डर गरेको ठाउँमा पुग्यौँ। त्यहाँ एसेम्बल गर्न एकछिन टाइम लाग्छ भनेपछि हामी भने मुसा दौडिरहेको पेटमा चारो हाल्नलाई लट्टेबाको मोमो पसलमा पुग्यौँ। त्यसपछि मेरो पालो। हान्दैन। हाम्रो म्याडम पनि साथमा हुनुहुन्थ्यो। हान्दैन। फर्किसक्दा पनि हाम्रो पिसी बन्ने छाटकाट अझै देखिएको थिएन। राति 7 बजेसम्म पनि सबै काम नहुने भएपछि भने म र मेरो साथी बेकार भयो आजको दिन भन्दै फर्कियौँ। अर्को दिन म र भाइ भएर बिहान 11 बजेतिर पिसी लिन पुग्यौँ। यो पिसी मैले पिस कम्प्युटर बुटोल ट्राफिक चोकबाट लिएको थिएँ। यो भने मेरो पुरानो सेटअप थियो, अहिले नयाँ सेटअप यस्तो भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यता बुढी मक्ख छिन्, अबको काम भने गजबले हुने भयो भनेर।